देखिसक्यौँ त बालेन शाहजी जहाँ जहाँ गए पनि जित्नुहुन्थ्यो। हिजो भ्यू टावर देखाएर चाहिँ के छ भने के.पी शर्मा ओलीले जिते, के.पी ओलीले रेल पनि कुदाए होइन, पहाडबाट रेल कुदे। जनमतको विरुद्धमा राष्ट्रपति गयो भने राष्ट्रपति फ्याँकिन्छ।
79को चुनावमा एमालेका अध्यक्ष के.पी शर्मा ओलीसँग कम्पिटिसन गरेको व्यक्ति
हजुर,
यसपालि चाहिँ बालेन्द्र शाहले के.पी शर्मा ओलीलाई पत्ता साफ गरे भन्दा हामीले तपाईँले के भन्नुहुन्छ?
जसले गरे पनि गर्नुभयो, मैले गर्दा पनि गरिन्थ्यो। अब त्यतिखेर अब विभिन्न प्राविधिक कारणले समाजले मलाई देखेन। त्यसपछि सङ्गठन विस्तार गर्दै गर्दै हामीले ल्याएर अहिलेको अवस्थामा पुर्याएका हौँ। बालेन शाहले चाहिँ विजय प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ होइन। प्रधानमन्त्री पनि हुँदै हुनुहुन्छ झापा 5बाटै।
के.पी शर्मा ओलीको सबैभन्दा पहिलाको तपाईँ एउटा कम्पिटिटर भनौँ, यसपालि कतिको खुसी हुनुहुन्छ उहाँलाई चाहिँ बालेन्द्र शाहले पराजित गर्दा?
हजुर,
सबैभन्दा बढी त तपाईँ खुसी हुनुपर्ने।
अब खुसी त भइन्छ, हिजो लडाउनका लागि उठेको मान्छे हुँ म होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदै गर्दाखेरि पहिलो उम्मेदवार नै म थिएँ र राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई महिनौसम्म ढोका ढकढक्याएर टिकट मेरो घरमै लगेर दिएको हो। अनि त्यसपछि म स्वतन्त्रै उठ्नेवाला थिएँ, उहाँ आएर त्यसपछि म रास्वपा भएको हो। र त्यो चाहिँ के छ भने म खुसी नै छु, किनभने एउटा जुन एउटा जेनजी आन्दोलनको जुन चाहिँ एउटा समस्या थियो, त्यो समस्या हटेको छ अहिले।
अहिले 82को चुनावमा त घन्टीको देशभर नै माहौल बन्यो, तर 2079को समयमा पनि तपाईँले ओलीलाई राम्रै टक्कर दिनुभएको, तपाईँको त्यो बेला पनि घन्टीले 12,000 प्रत्यक्षमा 18,000 समानुपातिकमा ल्याउनु सानो कुरा थिएन। के के गर्नुभयो त्यत्रो भोटको लागि त्यो बेला?
त्यो भोट लागि साँच्चै भन्दाखेरि एक दुईजना दुई चारजना साथीहरू हुनुहुन्थ्यो, धेरै हुनुहुन्न थियो। कमल गाउँपालिकामा कोही पनि हुनुहुन्न थियो। चाहिँ गौरीगञ्जमा पनि साथीहरू त्यति राम्रोसँगले अब देखिराख्नु भएको थियो, त्यति राम्रो खट्नु भएको होइन। हामी धेरै हिँडेको चाहिँ बुढी र म हो। मेरो छेउमा एसिस्ट भने बुढीले गरेकी हुन्, बुढी लिएर हिँडेको हो। र लगभग धेरै ठाउँमा चाहिँ हामी बुढाबुढी कुदेका हौँ। र दमकका साथीहरू चाहिँ के छ भने पनि कुद्नु हिँड्नुभयो, चार पाँचजना साथीहरू हुनुहुन्थ्यो, त्यहाँका नगर सभापति हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरूको पनि योगदान छ। तर एकदमै सङ्ख्यात्मक रूपमा हामी थिएनौँ, एकदम सानो सङ्ख्यामा थियौँ। र एक प्रकारले भन्ने हो भने एउटा हास्यको पात्र पनि थियौँ। घन्टी हल्लाउँदै हिँड्दाखेरि हातमा घन्टी थियो, घन्टी हल्लाउँदै रवि लामिछानेको घन्टी र सुरेश कुमार पोखरेलको घन्टी, यही हो मेरो नारा होइन। चिनाउने भनेको त्यसरी चाहिँ एउटा चाहिँ व्यक्ति चिनाएको हो, चिनाएर पार्टी पनि चिनाएको हो। त्यसरी चाहिँ गर्दै गर्दै यत्रो मत ल्याएको हो हामीले।
अब 82को चुनावमा पनि अब बालेन शाह झापा 5बाट लड्ने जुन पक्कापक्की भयो त्यो निकै अन्तिम अन्तिमतिर भयो। त्योभन्दा अगाडि बालेन शाह रास्वपामा पनि हुनुहुन्थेन, अनि त्यो हिसाबले पनि तपाईँ झापा 5मा पुनः निर्वाचन हुँदै गर्दा तयारी पनि तपाईँको थियो होला नि, फेरि अहिले पनि ओलीलाई टक्कर दिन्छु, अहिले ओलीलाई हराएरै छाड्छु भन्ने थियो होला नि तपाईँको, के थियो त्यसमा?
एकदम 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 ओलीलाई हराउने मान्छे नै मै थिएँ, त्यहाँनिर समाजले अपेक्षा गरेको मान्छे नै मै थिएँ। बालेन शाहजी अन्तिम समयमा उहाँको नाम आएको हो। र चाहिँ के छ भने त्यो समाज अध्ययन गर्दै गर्दाखेरि, त्यहाँ सङ्गठन विस्तार गर्दै गर्दाखेरि, चेतनाको अभियान उठाउँदै गर्दाखेरि, समाजलाई चेतनाबाट उठाउँदै गर्दाखेरि चाहिँ के छ भने बालेन शाहजी नभएको भए पनि चाहिँ के छ भने मतान्तर 8-10 हजार कम्ती बेसी हुन्थ्यो होला होइन। जित्ने चाहिँ मै नै पनि थिएँ। जे होस् अब राष्ट्रिय व्यक्तित्व, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व उहाँ आउनुभयो, उहाँ आएका कारणले गर्दाखेरि समर्थन गरेर हिँड्नु मेरो बाध्यता पनि थियो।
तपाईँको अहिले झापा 5मा ग्राउन्ड लेभलबाट तपाईँ लाग्नुभयो, अहिले बालेन शाहलाई जिताउन पनि ठुलो हात छ तपाईँको।
हजुर हजुर,
अब त्यहाँका जनताले चाहिँ ओलीलाई लज्जास्पद हराउनुको मुख्य कारण चाहिँ के रहेछ?
मुख्य कारण त अब हिजो 79 सालमै कारण देखिएको हो। 79 सालमै 12 र 18 हजार मत ल्याउँदै गर्दाखेरि त्यो कारण देखिएको हो। समाज असन्तुष्ट थियो है। पछि बिचबिचमा विद्रोहहरू भए, जेनजी विद्रोहहरू भए है, समाज परिवर्तन भएर एउटा चाहिँ नयाँ आशाको पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको थियो। त्यो विभिन्न कारणहरू छ क्या। यो हुन त रवि लामिछानेजी र बालेन शाहजीलाई पनि हामीले भन्नुपर्छ, तर व्यक्तिभन्दा पनि एउटा चेतनाको कुराहरूले चाहिँ समाज उठेको हो र परिवर्तन भएको हो। र यो अवस्था ल्याउनमा फेरि एमाले काङ्ग्रेसहरूकै हिजोका दलहरूकै भूमिका छ, फेरि हाम्रा कारणले होइन, उहाँहरूले गरेको विकृति विसङ्गतिजन्य किसिमका चाहिँ राजनीतिक सञ्चालनका कुराहरूका कारणले गर्दाखेरि समाज परिवर्तन यो अवस्थामा आएको हो। र यो परिवर्तन चाहिँ अब के छ भने भोलिका दिनमा पनि हुन्छ जस्तो लाग्छ मलाई, अझै अगाडि बढ्छ परिवर्तन भएर।
तपाईँले झापा क्षेत्र नम्बर 5मा चाहिँ जित पक्का भन्नुभयो, चारवटा क्षेत्रको चाहिँ अवस्था के थियो बालेन शाह त्यहाँ नजाँदासम्म?
भनिसकेको छु त मैले, सबैतिर हामीले देखिसक्यौँ त। बालेन शाहजी जहाँ जहाँ गए पनि जित्नुहुन्थ्यो, जो जहाँ गए पनि जित्थ्यो, जो जहाँ गएर पनि जितेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ है।
बालेन शाहजी नै त्यहाँनिर गएको अवस्थामा त्यो भिलेन हार्थ्यो भनेर भन्ने होइन है। जो जहाँबाट पनि मुख्य एउटा समस्या चाहिँ उही नै थियो। ऊ जो भए पनि त्यहाँ हार्थ्यो, हराउँथ्यो समाजले। समाज त्यसरी आक्रामक भएको थियो क्या, भित्रभित्र भुसको आगो रूपमा गएको थियो, एकदम भित्रभित्रै ठुलो आगो र असन्तुष्टि थियो।
भनेपछि त्यति धेरै असन्तुष्टि थियो जनतामा।
हिजो भ्यू टावर देखाएर चाहिँ के छ भने के.पी शर्मा ओलीले जिते, भ्यू टावर नै अहिलेको समयमा विष थियो, त्यसैलाई हेरेर उनको विरुद्धमा चाहिँ मत गइरहेको थियो।
तर ओलीले समृद्धि हो भन्दछन्, यो टावर त एउटा समृद्धि हो, त्यसको लागि एउटा चाहिने पनि बनाएको छु भनेर भन्छ।
भौतिक संरचना समृद्धि होइन, भौतिक संरचना पूर्वाधार हो। बाटाघाटा हुन्छन्, समृद्धि होइन, विकास होइन। यो विकास त तपाईँ हामीलाई नेपाली समाजलाई रोजगारी सिर्जना गर्ने गरेर यहाँको आय स्तर उठाउने गरेर गरिने काम मात्र विकास हो होइन। त्यो बुझाइ नै गलत दिए क्या हिजोका राजनीतिक दलले, र परिणाम यो देखियो। अलि
भनेपछि तपाईँहरूलाई अथवा झापावासीलाई खेलाउनुसम्म खेलाए।
मजाले खेलाए। अब यो खेलाउने काम चाहिँ वास्तवमा राजनीतिक दलहरूले गरिरहेका छन्। म चाहिँ यही चेतनाको अभियानमा पनि छु। समाजलाई खेलाउने होइन, समाजलाई यथार्थ दिने हो। समाजलाई के छ भने के ठुला ठुला आशाहरू दिने होइन, भ्रमहरू दिने होइन। घोषणापत्रमा धेरै भ्रमहरू छन् हेर्नु अहिले पनि है, पुरा हुने नहुने किसिमका भ्रमहरू छन्। भ्रम बेच्ने होइन, भ्रम गलपासो लाग्न सक्छ भोलि।
तर यो त तपाईँहरूलाई पनि लाग्न सक्छ नि अब, किनकि जनताले जुन खालको एउटा आशा राखेर अथवा तपाईँहरूप्रति एउटा अपेक्षा राखेर लगभग 2/3को भनौँ न एउटा सिट दिएका छन्, यसलाई कसरी पुरा गर्नुहुन्छ जनताको अपेक्षालाई?
अपेक्षा पुरा गर्न हामीले आशावादी हुनुपर्छ नेपाली समाजले, किनभने देश धराशायी भएको छ, भत्किएको छ। अब देश बामे सर्दैछ, बामे सराउने हो। अब देश अहिले भर्खर जन्मिएको छ, आजको मितिमा जन्मिएको छ, अब बामे सर्नेवाला छ। अब बामे सर्दै सर्दै जाँदाखेरि के चाहिँ प्राप्त गरिन्छ, के चाहिँ हामीले अपेक्षा गर्छौँ, कत्रो चाहिँ अपेक्षा गर्ने हो, त्यो चाहिँ हामीले पूर्व अनुमान गर्नुपर्छ। त्यसै तपाईँको स्विजरल्यान्ड र सिङ्गापुर चाहिँ के छ भने बन्दैन। म यो अगाडिदेखि नै भन्छु, तपाईँहरूले पाउने भनेको सुरेश कुमार पोखरेल अथवा जो पनि उम्मेदवार हुँदै गर्दाखेरि सिङ्गापुर आकस्मिक रूपमा आउने होइन, बिस्तारै क्रमिक रूपमा एउटा चाहिँ के छ भने समाजको एउटा चाहिँ मन्दगतिको परिवर्तन अनुसार हुने हो। आकस्मिक परिवर्तन अनुसार यहाँ ठुल्ठुला परिवर्तन हुनेवाला छैनन्।
तपाईँहरूको सभापतिलाई तपाईँहरूले जुन तत्कालीन सरकारले षड्यन्त्रपूर्ण तरिकाले जुन हिरासतमा राख्यो भन्नुभएको छ, यस विषयमा चाहिँ झापाली जनताहरूले कसरी बुझिरहेका छन्?
नेपाली समाजको आशालाई राखेको हो, जेलमा राख्यो, आशालाई राखेको हो। नेपाली समाजले रवि लामिछानेलाई, अदालतले रवि लामिछानेलाई राख्दै गर्दाखेरि समाजको आशालाई पनि राखेको हो नि त। नत्र भने हिजो मुद्दाकै आधारमा मुद्दालाई हेरेर समाजले चाहिँ के छ भने निर्णय गरेको भए राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आउँदैन थियो। रवि लामिछानेजी तीन तीनचोटि चितवन दुईबाट जित्नै हुनुहुन्न थियो। भनिसकेपछि नेपाली समाजको जुन आशा थियो, आशालाई बन्दी बनाएको थियो र आशालाई बन्दी बनाउँदै गर्दाखेरि त्यो आशाको विरुद्ध यो आक्रामक भएको हो क्या। समाज एउटा छ, राजनीतिक समाज एउटा छ, त्यसको कानुनी पाटो मात्र हो अदालत भनेको, राजनीति अर्को पाटो हो। त्यस कारणले गर्दाखेरि राजनीति समाजले राजनीतिलाई हेऱ्यो, कानुनलाई हेरेन। हामीलाई देश बनाउने मान्छे चाहिन्छ, हामीलाई बनाउँछु भन्ने मान्छे चाहिन्छ भनेर भन्ने हिसाबले आएको हो। त्यही हो।
तर यति बेला बालेन्द्र शाह अथवा तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनमा 100 काम भनेको छ, यो सम्भव छ कि यो नारा मात्रै हो?
100 दिनमा 100 काम हुन्छ, किन हुँदैन? दिनै पछि एउटा एउटा काम गरौँ। कामको स्तर
तर कानुनी अल्झन पनि होला नि, यसलाई कसरी सल्टाउनुहुन्छ?
होइन, कानुनी अल्झन त यस्तो हुन्छ, राज्य नै राज्यको सत्तामा पुगिसकेपछि परिवर्तनका आभासहरू, 100वटा काम भनेको परिवर्तनका आभासहरू हो। परिवर्तन भएर 100वटा काम गरेर ठुलो उन्नति प्रगति नै हुने होइन, परिवर्तनको आभास चाहिँ दिने हो जस्तो लाग्छ है मलाई व्यक्तिगत रूपमा भन्दै गर्दाखेरि। र यो चाहिँ के छ भने ठुल्ठुला परिवर्तन हामी गरि नै हाल्छौँ भनेर भन्ने भाष्य चाहिँ हामी चाहिँ के छ भने अहिलेका नेताहरूले कसैले पनि नदिने काम चाहिँ गरौँ, यो चाहिँ म भन्छु। किनभने हुन सक्ने परिवर्तन हुन सक्ने कुरा मात्रै दिने हो समाजमा, परिवर्तन दिनै नसक्ने कुरा गर्ने होइन। त्यो गर्दै गर्दाखेरि त रेल, हिजो के.पी ओलीले रेल पनि कुदाए होइन, पहाडबाट रेल कुदे, अनि त्यसपछि विभिन्न सिङ्गापुर बने होइन। यस्ता खालका भ्रम बेच्ने होइन समाजमा। समाज चेतनशील छ, भोलिका दिनमा समाज प्रहार हुनसक्छ, घिच्रामा समातेर समाजले लडाइदिन सक्छ फेरि जसरी ल्यायो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ भने मैले चाहिँ के भन्नु सामाजिक भाषा बोलेको हो। यो पार्टीमा रहेर, पार्टीको कुर्सीमा रहेर, पार्टीको व्यक्ति भएर बोल्ने होइन, समाजको भाषा बोल्ने हो। समाजलाई कसरी सन्तुष्ट राख्न सकिन्छ त्यति नै मात्रै गर्ने हो हामीले।
तपाईँले 100 दिनमा 100 काम रास्वपाले गर्छ भनिरहँदा तपाईँहरूका जुन योजनाहरू छन्, कानुनहरू छन्, त्यो उल्झनमा राख्नको लागि राष्ट्रिय सभा तयार अवस्थामा बसेको छ। जनताहरू यसमा अलिकति रास्वपाले गर्न खोजेका योजनाहरूलाई राष्ट्रिय सभाले रोक्ला कि भन्ने एउटा डर छ जनताहरूमा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
राष्ट्रिय सभाले रोक्नु हुँदैन। जनमत यत्रो आइसकेपछि द्वितीय लगभग आइसकेको अवस्था भइसकेपछि राष्ट्रिय सभाले दलीय दम्भ देखाउने होइन।
दलमा रहेर दलका भाषा बोल्ने होइन। राष्ट्रिय सभाले प्रतिनिधि सभालाई समर्थन गर्नुपर्छ। प्रतिनिधि सभाले चाहिँ के छ भने उसले ल्याएका एजेन्डाहरूलाई उसले चाहिँ समर्थन गरेर अगाडि बढ्नुपर्छ, सहयोग गर्नुपर्छ।
यदि प्रतिनिधि सभाका जुन खालका निर्णयहरू राष्ट्र सभाले रोक्यो भने तपाईँहरूले खारेज गर्ने ल्याकत छ?
यस्तो हो। अब त्यो चाहिँ कानुनी पाटो, संवैधानिक पाटो अनुसार राष्ट्रिय सभाभन्दा शक्तिशाली प्रतिनिधि सभा हो। विधेयक जान्छन्, विधेयकमा राष्ट्रिय सभाले हेरेर त्यसमा चाहिँ के छ भने सुझावसहितको प्रतिवेदन दिन सक्छ, प्रतिनिधि सभामा फिर्काउन सक्छ। तर राष्ट्रिय सभाले जे माग्यो त्यही हुने होइन। राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा शक्तिशाली होइन। कानुनले पनि राष्ट्रिय सभाले फर्काइसकेपछि एकचोटि अध्ययन हुन्छ, अध्ययन भइसकेपछि त्यसपछि फेरि राष्ट्रिय सभामा त्यसपछि चाहिँ के छ भने सिधै राष्ट्रपतिमा जान्छ विधेयकहरू। विधेयकको प्रक्रिया के छ भने राष्ट्रिय सभाले कुनै कुरा
तर राष्ट्रपति तपाईँहरूको होइन नि, नेपाली काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ यति बेला, उहाँले चाहेको खण्डमा रोक्न सक्नुहुन्छ नि फेरि।
उहाँ नेपाली काङ्ग्रेसको भएर प्रस्तुत हुनुभयो भने नेपाली काङ्ग्रेसको हो, उहाँले कुन भूमिका गर्नुहुन्छ, नेपालको राष्ट्रपतिको भूमिका गर्नुहुन्छ कि नेपाली काङ्ग्रेसको गर्नुहुन्छ, त्यसमै भर पर्छ। र राष्ट्रपतिले यदि गलत गरेको खण्डमा राष्ट्रपतिलाई महाअभियोग लगाएर पदच्युत गर्ने हटाउन सक्ने व्यवस्था पनि रहेको छ नि त। फेरि उतातिर त्यो पनि छ नि त, दुई तिहाई यतातिर छ। राष्ट्रपतिको पद पनि फेरि समाजसँगै छ नि त, जनमतसँगै छ। जनमत हुँदाखेरि हुन्जेलसम्म राष्ट्रपति रहने हुन्, जनमतको विरुद्धमा राष्ट्रपति गयो भने राष्ट्रपति फ्याँकिन्छ।
तपाईँले राष्ट्रपति फ्याँक्ने भनिरहँदाखेरि राष्ट्र बिचमा एउटा कुरा आएको थियो कि डाक्टर बाबुराम भट्टराईसँग रास्वपाले सहमति गरेर उहाँलाई राष्ट्रपति बनाउने, अनि त्यही कारणले गर्दाखेरि बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनुभयो, तर बिचमा फेरि रास्वपाले मतलब गर्न छोडेर उहाँले काङ्ग्रेसलाई सघाउनु भन्नुभयो। अनि यसमा चाहिँ के सत्यता के छ?
यी कुराहरू मिडियामा आएका हल्लाहरू हुन्। जबसम्म ती कुराहरू लिपिबद्ध रूपमा आउँदैनन्, आधिकारिक रूपमा आउँदैनन्, पार्टीगत रूपमा आउँदैनन्, तबसम्म यी कुराहरूलाई हामीले ती कुराहरूलाई लिएर हिँड्नु हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि को कसरी आयो, कुन अपेक्षामा आएको छ, कुन चाहिँ स्वार्थमा, कुन किसिमको लोभ र लालचमा आएको छ, लोभ र लालचमा हिँड्ने होइन। अब देशलाई केन्द्रमा राखेर देशको लोभमा हिँड्ने हो, देशलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने दृष्टिकोणमा र त्यो एउटा भिजनमा हिँड्ने हो।
अन्तिम क्वेसन, अब ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्री बालेन शाह कि रवि लामिछाने?
प्रधानमन्त्री को हुन्छन् जस्तो लाग्छ? समाजमा प्रधानमन्त्री भनेर कसलाई देखाएको छ त्यही हुन्छ।
एउटा थोरै एउटा विवाद पनि झल्किएको छ नि, सामाजिक सञ्जालमा आइरहेको छ, त्यही कारणले गर्दा मैले क्वेसन सोधिरहेको छु।
प्रधानमन्त्री के भन्छ निरपेक्ष हुँदैन। फेरि प्रधानमन्त्री अहिले बालेन शाह भनेर नेपाली समाजलाई चिनाइएको छ, बालेन शाह नै हुनुहुन्छ र बालेन शाह सधैँभरिको बालेन शाह पनि होइन। फेरि कुरो के छ भने प्रधानमन्त्रीले राम्रो गरुन्जेलसम्म प्रधानमन्त्री प्रधानमन्त्री हुने हो। प्रधानमन्त्रीले गलत गरेको खण्डमा फेरि समाजले नरुचाएको खण्डमा प्रधानमन्त्री नहुने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि समाजले बालेन शाहलाई देखाएको छ, समाजमा रास्वपाले चाहिँ देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि बालेन शाह नहुनुको विकल्प छैन। बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने मैले चाहिँ लागेको छ मलाई चाहिँ एउटा समग्रता अध्ययन गर्दाखेरि है। अब बिचमा अर्को कुरा पनि के छ भने प्रधानमन्त्रीको चयन भनेको संसदीय दलले गर्ने हो। जबसम्म संसदीय दलले प्रधानमन्त्री चयन हुँदैन, गर्दैन, तबसम्म प्रधानमन्त्री यही नै हो भनेर हामी के अरे भन्न पनि सकिँदैन। भन्नुको मतलब के छ भने प्रधानमन्त्री फेरि हुने सम्भावना चाहिँ बालेन शाह नै हो, तर निर्णय चाहिँ फेरि संसदीय दलले गर्ने हो। र प्रधानमन्त्रीको योग्य उम्मेदवारहरू फेरि नहुने भनेको होइन। सबै
यदि संसदीय दलले निर्णय गरेन भने के हुन्छ, को बन्छ?
गरेन भने त समाज असन्तुष्ट हुन्छ, समाज असन्तुष्ट हुन्छ,
तपाईँहरूलाई कठालो समातेर लतार्छन् नि।
समाज असन्तुष्ट हुन्छ, समाजले त्यो असन्तुष्ट हुन्छ, त्यतातिर जान्छ जस्तो लाग्दैन। र के छ भने नहुँदाखेरि पनि आधारसहितको नहुने हुनु पऱ्यो नि त।
जस्तै मधेस
भोलिको दिनमा चाहिँ के बालेन शाहजीले नराम्रो गर्नुभयो भने तपाईँ हामी नै भन्छौँ बालेन शाह हुँदैन भनेर समाजले भनिदिन्छ। फेरि यो भन्नुको मतलब के छ भने एकदम त्यो रिस्कमा छ, त्यो प्रधानमन्त्री पद पनि एकदमै के छ भने जोखिममा छ क्या। त्यो राम्रो गरुन्जेलसम्मका लागि जो पनि प्रधानमन्त्री हुने हो, न त भने प्रधानमन्त्री त संविधानले नै हटाउ भन्छ, कानुनले नै हटाउ भनिदिन्छ।
जस्तै पार्टी रिफर्म गरेर 2.0 बनाए भन्दै मधेसको छोरा हुँ भनेर झरेकाहरूलाई त्यहाँबाट जनताले अनुमोदन गरेनन् र रास्वपालाई बढी मन पराए मधेसका जनताले, यो के कारण होला?
रास्वपालाई यो यस्तो यो लहर छ, यो एउटा हुन्डरी आएको छ, एक खालको एउटा हुन्डरी हो। हुन्डरी पनि आशाको हुन्डरी छ। आशा पनि हजुरको के छ भने तत्काल एउटा चाहिँ के भने आमूल परिवर्तन हुने आशा छ। फेरि सरकार गठन, सरकारलाई बालेन शाहजी प्रधानमन्त्री हुँदै गर्दाखेरि अरू कोही प्रधानमन्त्री हुँदाखेरि ठुलो किसिमको आमूल परिवर्तन हुन्छ, रोजगार यहीँबाट सिर्जना भइहाल्छन्। सरकार गठन गरेको एक वर्षपछि अथवा 6 महिना पछाडि हामी विदेशै जानु पर्दैन भनेर भन्ने किसिमको आशा पनि रहेको छ जेनजी समूहमा, होइन। त्यस कारणले गर्दाखेरि त्यो आशा आएको हो। जो जहाँबाट उठोस् व्यक्ति, यहाँ व्यक्ति हेरेको छैन, पार्टी हेरेको छ।
पार्टी हेरेर सबै कुरा हेरेको छ, व्यक्ति पनि हेरेको छ, धेरै कुरा हेरेको छ।
भनेको विशेष महाधिवेशन गरेर गएका पार्टीका सभापति पनि त्यहाँबाट हार्नुपर्ने स्थिति आयो।
हजुर,
विशेष महाधिवेशन गरेर गएका पार्टीका सभापति पनि त्यहाँबाट हार्नुपर्ने स्थिति आयो कि के कारणले होला?
अब यो त उहाँहरूकै अकर्मण्यताका कारणले गर्दाखेरि हो। उहाँ आफै निर्वाचन क्षेत्र छोडेर अर्कोतिर जानुभएको छ, निर्वाचन क्षेत्र परिवर्तन गरेर आफ्नो घर आँगन टोल परिवर्तन गरेर जानुभएको छ र अब ठाउँ परिवर्तन गर्दैमा जितिन्छ भन्ने कुरा होइन। अब समाजले हेर्छ, परिवर्तनलाई पनि हेर्छ, ठाउँ किन परिवर्तन गर्यो त, के कारणले गर्यो, यो त्यहाँ उठ्दै गरेको उम्मेदवार आज यहाँ किन आउँदैछ, यी कुरा पनि समाजले हेर्छ नि त। अनि विविध कुराहरू हेरेर त्यो निर्णय गरेको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।